नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष पुष्पकमल दाहालद्वारा राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पेश। गण्डकी प्रदेश सरकारको मन्त्री परिषद बैठक बागलुङको पञ्चकोटमा सम्पन्न। पञ्चकोटमा हुने ब्रह्माण्डीय महायज्ञलाई सहयोग जुटाउने बैठकको निर्णय। दमौलीमा पत्रकार आचारसंहिता जागरण 2080 कार्यक्रम गरियो। पत्रकार आचार संहिताको कार्यान्वयनमा पत्रकार जिम्मेवार हुनुपर्ने वक्ताहरूको भनाई। र तनहुँको आँबुखैरेनी गाउँपालिकाले फागुन 1 गते मंगलबार परेको जनयुद्ध दिवसको अवसरमा गाउँपालिकाभर दियो सार्वजनिक बिदा। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदन बुझेपछि राष्ट्रपति पौडेलले मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता, स्वतन्त्रता, अखण्डता, राष्ट्रिय सुरक्षा लगायतका संवेदनशील कार्यमा राष्ट्रिय सुरक्षा परिषद सधैँ चनाखो रही कार्य सम्पन्न गर्न दृढ रहनेमा आफू विश्वस्त रहेको बताए। मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकताको प्रवर्धन गर्न विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र सम्प्रदायबीच पारस्परिक सद्भाव, सहिष्णुता र ऐक्यबद्धता कायम गरी संघीय एकाइबीच परस्परमा सहयोगात्मक सम्बन्ध विकास गर्न, राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुव्यवस्था कायम गर्न एवं सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति कायम गर्न राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रहेको उनले प्रश्न पारे। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 266 को उपधारा 1 बमोजिम व्यवस्था भएको राष्ट्रिय सुरक्षा परिषदले मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता, स्वतन्त्रता, अखण्डता, सुरक्षा लगायतका संवेदनशील कार्यमा आफ्नो रणनीतिक दृष्टिकोणसहित ठोस सुझाव प्रस्तुत गरेकोमा खुसी व्यक्त गरे। नेपालको संविधानको धारा 266 को उपधारा 3 मा राष्ट्रिय सुरक्षा परिषदले आफ्नो काम कारवाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। उक्त समारोहमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत लगायत परिषद सदस्यहरूको उपस्थिति थियो। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय रियालिटी सो इन्डियन आइडलको उत्कृष्ट 10मा परेकी गायिका मेनुका पौडेललाई सम्मान गरेका थिए। सोमबार शीतल निवासमा राष्ट्रपति पौडेलले गायिका मेनुकालाई सम्मान गरेका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले मेनुकाको परिश्रम र योग्यताले सबै नेपालीको शिर उच्च बनाएको बताएका थिए। मेहनत र अभ्यासले मानिसलाई सफल बनाउँछ, उनले भने। गण्डकी परिषदको मन्त्री परिषद बैठकले बागलुङको पञ्चकोटमा आयोजना हुन लागेको ब्रह्माण्डीय महायज्ञलाई सहयोग गर्ने र सबैलाई सहयोगको आह्वान गर्ने निर्णय गरेको छ। महायज्ञ स्थलमै मन्त्री परिषद बैठक राख्दै उक्त निर्णय गरिएको हो। महायज्ञको प्रचार प्रसार तथा सहयोगका लागि मन्त्री परिषद बैठक महायज्ञ स्थलमा पुगेर बसेको थियो। सबै क्षेत्रमा सहयोगका लागि आह्वान गर्ने निर्णय भएको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा मन्त्री सरस्वती अर्याल तिवारीले जानकारी दिइन्। यहाँ 108 फिट अग्लो कलश निर्माणसहित धार्मिक महत्वका क्रियाकलाप र संरचना निर्माणका लागि महायज्ञ लगाइँदैछ। त्यसका लागि विशेष सहयोग गर्ने र सबैलाई सहयोगका लागि आह्वान गर्ने समेत बैठकले निर्णय गरेको अर्यालले जानकारी दिइन्। सोमबारकै बैठकले क्यान्सर र ब्रेन ट्युमर भएका 70 जना बिरामीका लागि विशेष आर्थिक सहयोग गर्ने निर्णय समेत गरेको छ। प्रदेश निजामती सेवा पुरस्कार सिफारिस समितिलाई पूर्णता दिने, समपूरक तथा विशेष अनुदान अन्तर्गत 8वटा आयोजना संरचना समपूरक तथा विशेष अनुदान अन्तर्गत 8वटा आयोजना सञ्चालन गर्न नेपाल सरकार मार्फत राष्ट्रिय योजना आयोगमा अनुरोध गर्ने निर्णय समेत गरेको हो। गण्डकी प्रदेश आन्तरिक लेखा परीक्षण निर्देशिका 2080 स्वीकृत गर्ने, साझेदारी फर्मको नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति दिने, गण्डकी प्रदेश प्राइभेट फर्म दर्ता ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक 2080 गण्डकी प्रदेश सभामा पेश गर्ने निर्णय समेत गरेको हो। साथै गण्डकी प्रदेशमा सार्वजनिक सडक निर्माण, विस्तार तथा मर्मत सम्भार गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080लाई पनि सभामा पेश गर्न स्वीकृति दिने निर्णय गरेको हो। बागलुङ नगरपालिका वडा नम्बर 6 को पञ्चकोटमा आगामी फागुन 9 गतेदेखि 23 गतेसम्म ब्रह्माण्डीय महायज्ञ हुन लागेको छ। महायज्ञ लक्षित गरेर यहाँ 5555 किलोको घन्टी बनाएर ल्याइएको छ। पञ्चधातु सुन, चाँदी, तामा, पित्तल र फलाम मिसाएर बनाइएकाले यो घन्टीलाई महाघन्टी नाम दिइएको छ। पञ्चकोटमा निर्माण गर्न लागि 108 फिट अग्लो कलशको फाउन्डेसन नजिकै महाघन्टी राखिएको छ। नजिकै हनुमानको मूर्ति र गण्डकी माताको मन्दिर, गरुणशिला, पञ्चलक्ष्मी मन्दिर लगायत निर्माण भइसकेको छ। निर्माणाधीन संरचनाका लागि स्थानीयले दान मुठी दिएका छन्। विगत 9 वर्षदेखि स्थानीयले हरेक वर्ष दिने दान मुठीले 50 करोड बढीका संरचना निर्माण भइसकेका हुन्। संरचना निर्माणका लागि बागलुङ नगरपालिकाले प्राविधिक सहयोग गरेको छ। 2071 सालमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले यहाँका संरचनाको शिलान्यास गरेका थिए। त्यसपछि 50 करोड बढीका संरचना बनेका हुन्। परियोजना अनुसारको सबै काम भएमा 5 अर्ब बढीको काम हुने वडा नम्बर 6 का अध्यक्ष रुद्रबहादुर केसीले बताए। प्रेस काउन्सिल नेपालको आयोजनामा दमौलीमा भएको एक कार्यक्रममा वक्ताहरूले पत्रकार आचार संहिताको कार्यान्वयनमा विशेष ध्यान दिनुपर्ने आवश्यकता औल्याएका छन्। पछिल्लो समय पत्रकार आचार संहिता उल्लङ्घनका घटनाहरू बढिरहेको समयमा स्वस्थ, स्वच्छ, स्वतन्त्र, मर्यादित पत्रकारिता मैत्री प्रेस काउन्सिल नेपाल भन्ने नाराका साथ पत्रकार महासंघ तनहुँ शाखाको संयोजनमा भएको पत्रकार आचार संहिता जागरण 2080 कार्यक्रममा वक्ताहरूले सो भनाई व्यक्त गरेका हुन्। कार्यक्रममा प्रेस काउन्सिल नेपालका बोर्ड सदस्य दीपक पौडेलले पत्रकार आचार संहितालाई पूर्ण रूपमा पालना गर्नुपर्ने बताए। प्रेस काउन्सिलले नियम र कानूनको पालना गरेर काम गरिरहेको समेत उनले जानकारी दिए। उनले पत्रकार तथा सञ्चार माध्यमले गर्न नहुने कामको बारेमा स्पष्ट पारेका थिए।
घटनासँग असम्बन्धित व्यक्तिको नाम उल्लेख गर्न हुँदैन। फलानाको छोरो नाति भन्न पनि भन्छ कहिलेकाहीँ, बुझ्नु? बाउ कहाँ कृषि कर्म गरिरहेछ, छोराले कहाँ फटाइ गरिरहेछ, फलाना बाउ चाहिँ जोडिरहेको हुन्छ, होइन? विवश दृश्य तस्बिर प्रकाशन र प्रसारण गर्न हुँदैन। फोटो तथा दृश्यको गलत प्रयोग गर्न हुँदैन। पोस्ट डिलिट गर्न हुँदैन। कतिपयले न्युज लेख्ने अनि पछि यसो कुरो कहानी कता दाइ भाइ यसो कता के हो मध्यस्थकर्ता यसो उसो भयो भने फ्याट्ट न्युज पनि गर्ने। तर तपाईँको पत्रिका दर्ता छ भने त प्रेस काउन्सिलबाट फेरि त्यसको रेकर्ड रहेको पनि हुनसक्छ। फेरि त्यो कसैले उजुरी गरेर पोस्ट डिलिट भयो भने ठुलै कारबाही हुन्छ। त्यसपछि अनुचित दबाब र वा सम्बन्ध राख्न हुँदैन। हामी फेसबुकमा फलानु एसपी आउनुभयो, डिएसपी जानुभयो, सिडिओ विदाई स्वागत पनि गर्छौँ नि त, होइन? त्यसो गर्ने मान्छेले लेखेको समाचार स्वतन्त्र हुँदैन भन्ने मान्यता छ है।
प्रेस काउन्सिल नेपालका बोर्ड सदस्य दुर्गा भण्डारीले पत्रकार आचार संहिता तथा आकर्षित कानूनका विषयमा कार्यपत्र प्रस्तुत गरेकी थिइन्। उनले पत्रकारिता क्षेत्रमा काम गर्दा कानूनको पालना गर्नुपर्ने र चित्त नबुझे क्षेत्र बदल्न सकिने बताइन्। समाचार र विचार छुट्याएर सञ्चार माध्यममा प्रष्ट उल्लेख हुनुपर्ने भण्डारीको भनाइ थियो।
त्यो ढङ्गले आउँछ, त्यो समाचार हो कि विचार हो, आर्टिकल हो कि समाचार हो भन्ने कुरा त्यो त्यस्तो ढङ्गले आउन भएन। अनि त्यस्तै गरी हामीले देख्छौँ, हामीले स्वनियमन गर्दा अथवा उजुरी पर्दा पनि कतिपय।
प्रेस काउन्सिलका वरिष्ठ प्रशासकीय अधिकृत एवं प्रवक्ता दीपक खनालले पत्रकार आचार संहिता अनुगमन, समस्या र चुनौती लगायतका विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए। पत्रकारलाई स्वच्छ, मर्यादित बनाउन आवश्यक रहेको उनले बताए।
यो रूप किन भनेको यो विषय नै पछि प्रश्न पराउला आइपुग्दा चाहिँ यो ऐनले मात्र काम गर्न चाहिँ सम्भव छैन भन्ने कुरामा आएको छौँ। तथापि यसको प्रस्तावना र यसको उद्देश्यहरूमा हेऱ्यो भने चाहिँ पत्रकारितालाई यहीँ पनि देखिन्छ, पत्रकारलाई स्वस्थ मर्यादित बनाउन चाहिँ भूमिका खेल्ने भनेपछि अनलाइनलाई नै हामी पत्रकारिता मानिसकेपछि, रेडियोलाई नै मानिसकेपछि, टेलिभिजनलाई मानिसकेपछि त्यसलाई यही कुराले समेट्छ भन्ने हाम्रो भनाइ छ र हामी त्यही गर्दै आएका छौँ। र प्रश्न पारौँ अर्को व्यस्त नहुन्जेलसम्मको लागि भनेर 64 सालमा रेडियोको संविधान सभा, पहिलो संविधान सभा निर्वाचनमा।
नेपाल पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा जिल्लाका सञ्चार माध्यमको संख्या अत्याधिक बढेको बताइएको थियो।
चलेको लेखा छैन।
हजुर, छैन।
अब 27वटा अनलाइन यहाँ गन्दा गर्दै गएको 27वटा अनलाइन रहेछ। दैनिक त 7वटा दैनिक नियमित प्रकाशनमा भएको काउन्सिलबाटै गरिरहनु भएका 7वटा दैनिक त यहाँ त विगत 14-15 वर्षदेखि त कन्टिन्यू छ। साप्ताहिक 7वटा करिब करिब 10-12 वर्षभन्दा अगाडि अझ तनहुँको सबैभन्दा पुरानो 20-22 वर्षदेखि त इतिहास भएका साप्ताहिकहरू पनि छन्। रेडियोको सङ्ख्या 11-12वटा छ। तनहुँ जिल्ला हुन त 72 किलोमिटर राजमार्गले छोएको जिल्ला र 72 किलोमिटर नै बजार भएको जिल्ला पनि हो। त्यो हिसाबले पनि त्यो राजमार्ग छेउछाउमा भएका बस्ती विकासले पनि सूचना र सञ्चारको महत्त्व बुझेर ती ठाउँहरूमा सञ्चार माध्यम खोलिने र यो सङ्ख्या बढेको हुनसक्छ। तर अरू क्षेत्रमा जस्तै तनहुँको सञ्चार क्षेत्रमा पनि विभिन्न चुनौतीहरू छन्, समस्याहरू छन्। यसको कारण चाहिँ के हो भने समयमा गतिला खालका नीति निर्माण नभएर हो जस्तो लाग्छ मलाई। हामीले छलफल गर्छौँ यो कुराबाट न प्रेस काउन्सिलको सदस्यहरू अनभिज्ञ हुनुहुन्छ। 2 वर्ष 3 वर्ष अगाडि दुर्गा म्याडम पनि ती, दीपक सर पनि ती।
नेपाल पत्रकार महासंघ तनहुँका पूर्व अध्यक्ष ओमकार आचार्यले तनहुँका सञ्चार माध्यमको अवस्थाको बारेमा कार्यक्रममा जानकारी गराएका थिए। अनलाइनहरूबाट आचार संहिता उल्लङ्घनको घटना झनै बढेको बताए। कार्यक्रममा पत्रकार महासंघ तनहुँका पूर्व अध्यक्ष डम्बर बहादुर अधिकारीले सञ्चार माध्यम खोल्दा विशेष मापदण्ड राख्नुपर्ने बताए। तरकारी बेचे जस्तो गरेर मिडिया खोल्न दिन नहुने पक्षमा आफू रहेको उनको दावी थियो। पत्रकार महासंघ तनहुँका पूर्व अध्यक्ष प्रेम प्रकाश पौडेलले काउन्सिलले आगामी दिनमा झनै निष्पक्ष भएर काम गर्नुपर्ने सुझाएका थिए। पत्रकार महासंघ तनहुँ शाखाका उपाध्यक्ष अस्मिता खनालले स्वागत गरेको कार्यक्रमको सहजीकरण सचिव प्रताप राणाले गरेका थिए। तनहुँमा हाल 8 दैनिक पत्रिका, 8 साप्ताहिक पत्रिका, 11वटा एफएम, 27वटा अनलाइन र एउटा टेलिभिजन सञ्चालनमा रहेको कार्यक्रममा जानकारी दिएको थियो। कार्यक्रममा जिल्लाका पत्रकारहरूले आचार संहिताको विषयमा राखेको जिज्ञासाको उत्तर प्रेस काउन्सिलका बोर्ड सदस्यद्वय दीपक पाण्डे, दुर्गा भण्डारी र काउन्सिलका प्रवक्ता दीपक खनालले दिएका थिए। आँबुखैरेनी गाउँपालिकाले जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिएको छ। गाउँपालिकाको बैठकले निर्णय गरे अनुसार फागुन 1 गते मंगलबारका दिन सार्वजनिक बिदा दिने भएको हो। आँबुखैरेनी गाउँपालिकाले एक सूचना जारी गर्दै जनयुद्ध दिवसको अवसरमा गाउँपालिकाको कार्यालय, वडा कार्यालय, सबै विद्यालय, स्वास्थ्य संस्था, वित्तीय संस्था र अन्य सङ्घ संस्था अन्तर्गतका कार्यालयहरूमा सार्वजनिक बिदा दिएको प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद शर्माले जनाएका छन्। यसअघि जनयुद्ध दिवसका अवसरमा फागुन 1 गते सार्वजनिक बिदा दिने सरकारी निर्णय विरुद्ध रिट परेको थियो। रिटमाथि सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराई र महेश शर्मा पौडेलको इजलासले जनयुद्ध दिवस मनाउनु कानून सम्मत नभएको, जनयुद्ध दिवसका अवसरमा सार्वजनिक बिदा दिनु कानून सम्मत नभएको बताएका थिए। जनयुद्ध शब्दमा राष्ट्रिय सहमति बनि नसकेको र संक्रमणकालीन न्यायका काममा संलग्न संस्थाको भावी काममा समेत प्रभाव पर्न सक्ने ठहर गर्दै सर्वोच्चले सरकारको सो निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले गत पुस 13 गते आदेश दिएको थियो। तनहुँका अन्य पालिकाले भने मंगलबार बिदा दिएका छैनन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलसमक्ष प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष पुष्पकमल दाहालद्वारा राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पेश। गण्डकी प्रदेश सरकारको मन्त्री परिषद बैठक बागलुङको पञ्चकोटमा सम्पन्न। पञ्चकोटमा हुने ब्रह्माण्डीय महायज्ञलाई सहयोग जुटाउने बैठकको निर्णय। दमौलीमा पत्रकार आचार संहिता जागरण 2080 कार्यक्रम गरियो। पत्रकार आचार संहिताको कार्यान्वयनमा पत्रकार जिम्मेवार हुनुपर्ने वक्ताहरूको भनाई। र तनहुँको आँबुखैरेनी गाउँपालिकाले फागुन 1 गते मंगलबार परेको जनयुद्ध दिवसको अवसरमा गाउँपालिकाभर दियो सार्वजनिक बिदा।
अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।